जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
नमस्कार, मेरो नाम बसन्त नेपाल, मुन्नन देउपुर, वडा नम्बर 10, काभ्रे पलाञ्चोक जिल्ला मेरो जन्मस्थान। र वैदेशिक रोजगारको मेरो त्यहीँबाट चाहिँ एउटा यात्रा तय भएको हो, यानि कि विदेश जाने चाहिँ मनसाय त्यहीँबाट पैदा भएको हो। र त्यहाँबाट विभिन्न देशमा यात्रा गर्दै गर्दै अहिले पुनः नेपाल फर्केर वैदेशिक रोजगारमा अरूलाई पनि आफूले जानेको कुरा सिकाउँदैछु सामाजिक सञ्जालको माध्यमबाट र सञ्चारकर्मी पनि हो म भन्न चाहेँ। र छोटकरीमा मेरो वैदेशिक रोजगारको यात्राको विषयमा बोल्नुपर्दा सन् 2006 सालतिर हुनुपर्छ। त्यति बेला विदेश जाने एउटा भूत चढेको थियो, जो एउटा सपना बोकेर विदेश जान्छन् तिनै सपनामुखी अनुहारहरूको हुलमा म पनि मिसिएको थिएँ। त्यति बेला म पढाउँथेँ, वास्तवमा एउटा स्कुलमा पढाउँथेँ। त्यति बेलाको मेरो तलब सुन्दा अचम्म लाग्ला, जम्मा 1500 रुपियाँ थियो मेरो। 1500, त्यो 1500को जागिरलाई छोडेर विदेश जाने चाहिँ सोच चाहिँ किन आयो भन्दा अब अलिकति करियर ग्रो गरौँ, केही गरौँ, माथि जानुपर्छ र यसले चाहिँ अब जिन्दगी चल्दैन जस्तो लाग्यो मलाई। अनि अलिकति माथि जान पनि गाह्रो। अनि हामी सामान्यतया वैदेशिक रोजगारमा जाने भनेको मिडल क्लासका मान्छे र अलिकति माथि जान पनि नसक्ने अनि तल झर्न पनि नसक्ने विकल्पमा वैदेशिक रोजगार देखियो है। त्यही भएर म चाहिँ 2006 सालमा सबैभन्दा सुरुमा ओमान देशमा गएको थिएँ। सन् 2006 मार्चतिर गएको थिएँ। र त्यहाँ सुरुमा जाँदाखेरि चाहिँ जम्मा 1-2 वर्ष काम गर्छु म, केही सर्टेन पैसा कमाउँछु, त्यसपछि नेपाल फर्केर केही गर्छु भन्ने चाहिँ मेरो सोचाइ थियो। तर सोचे जस्तो नहुँदो रहेछ। आज लगभग लगभग 50 लाखभन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारमा काम गरिरहेको अवस्थामा सबैको कुराहरू यो चाहिँ लागु हुन्छ। सुरुमा जाँदाखेरि चाहिँ एउटा सर्टेन टाइममा भनेर जहाँ गइँदो रहेछ, तर त्यहाँ चाहिँ कति बसिन्छ भन्ने कुरो चाहिँ ठेगान छैन। एकचोटि विदेश गइसकेपछि पुनः नेपालमा आएर नम्बर वानमा जागिर खान सकिँदो रहेनछ, होइन। अब जस्तो सुकै भयो भने विदेशमा अब नेपालको भन्दा 10 गुणा बढी चाहिँ कमाइ हुन्छ, होइन, हुन्थ्यो त्यति बेला, होइन। अहिले पनि अब कतिपय अवस्था फेरि सबैमा लागु हुन्छ भन्ने पनि छैन। अनि त्यसपछि नेपाल आएर जागिर खान सकिँदैन, अनि जागिर पनि नपाउने, होइन, थोरैमा आँखा नलाग्ने, अनि अब कुनै बिजनेस गरौँ भने हाई रिस्क पनि लिन नसक्ने। अहिलेको अवस्थामा पनि सेम नियम चाहिँ लागु हुन्छ फेरि वैदेशिक रोजगारबाट फर्केर आएका नेपालीहरूको, होइन। सो म पनि त्यही क्याटेगोरीको मान्छे हो र म 2 वर्षलाई भनेर गएको, बस्दा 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 झन्डै 15 वर्ष बितेको पत्तै भएन। र यो 15 वर्षको दौरानमा मेरा आफ्नै कथा छन्, आफ्नै व्यथा छन्। र आरआर क्याम्पस जुन रत्नराज्य लक्ष्मी क्याम्पसबाट पत्रकारिता पढेर मैले चाहिँ नेपालमै एउटा पत्रकारिता गर्थेँ म, होइन, पत्रकारिता प्लस टिचिङ दुवै गर्थेँ। र त्यसलाई छोडेर विदेश गइसकेपछि अलिकति सुरुका दिनहरूमा अप्ठ्यारो भयो, नेपालमा सोचे जस्तो हुँदैन, होइन। अनि त्यहाँ गइसकेपछि कुनै कम्पनीको अन्डरमा एउटा समयको पालना र अलिकति मेहनत गर्ने बानीको जुन विकास नभएको परिप्रेक्ष्यमा, होइन, त्यहाँ गइसकेपछि एकदम डेडिकेट भएर काम गर्नुपर्दा चाहिँ धेरै नै गाह्रो भएको थियो र होमसिकले पनि धेरै सताएको थियो। र काम गर्दै जाँदाखेरि अब म चाहिँ अलिकति सकारात्मक सोच्ने मान्छे भएको हुनाले त्यहीँबाट एउटा सामान्य सुपर मार्केटमा गएको थिएँ म र करियर ग्रो गर्नुपर्छ, यही लेभलमा बसेर हुँदैन भन्ने हिसाबले आफैले आफैलाई विकास गर्ने रहेछ क्या, होइन। र अहिले विदेशमा कार्यरत तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, एउटा क्लिनरमा गएको मान्छे म्यानेजर किन बन्न सक्दैन, त्यसको इक्जाम्पलको रूपमा म आफैलाई हेरे हुन्छ तपाईँहरूले। म चाहिँ एउटा सामान्य सुपर मार्केटमा चाहिँ काम गर्न गएको मान्छे एउटा ब्याङ्कको म्यानेजर बनेर नेपाल फर्किया हो। वास्तवमा अन्तिम अवस्थामा म एउटा ब्याङ्कमा काम गर्थेँ र त्यहाँबाट फर्केँ, होइन। र चार्दा चार्दै विभिन्न देशमा पनि गएँ म, होइन। सुरुमा ओमानमा गएको थिएँ, अनि त्यसपछि ओमानमा कति लगभग लगभग 7-8 वर्ष बसेँ, त्यसपछि दुबई गएँ, त्यसपछि कुवेत गएँ, त्यसपछि बहराइन गएँ।
होइन। त्यसपछि साउदी रियादसम्म म पुगेँ होइन, अनि लिथुनिया, युरोपको लिथुनियासम्म पुगेँ। यो देशहरूमा सबै त्यहाँ चाहिँ म मार्केटिङ गर्न गएको थिएँ त्यही ब्याङ्कको तर्फबाट होइन। र नेपालको ब्याङ्कहरूको पनि रेमिट्यान्सको पनि म चाहिँ एउटा प्रवर्धन गर्थेँ विदेशमा, जहाँ नेपाली त्यहाँ गएर उहाँहरूले हुन्डीबाट पैसा नपठाउनुहोस्, रेमिट्यान्स नेपालमा भित्रिनुपर्छ, यो ब्याङ्कबाट पैसा पठाउनुहोस् भन्दै मार्केटिङ गर्न हिँड्थेँ होइन। त्यो सँगसँगै विदेशमा बसेर पत्रकारिता गर्ने मेरो जुन नेपालमा एउटा नसा थियो, त्यो नसा विदेशमा पनि मेरो चाहिँ त्यो मरेको थिएन। अनि मैले ओमानबाट कान्तिपुरमा रिपोर्टिङ गर्थेँ, ओमान देशबाट। र त्यसपछि कान्तिपुरमा रिपोर्टिङ धेरै समाचारहरू लेखेँ, धेरै चाहिँ आर्टिकलहरू लेखेँ होइन। र ओमानमा एम्बेसी थिएन, एम्बेसी स्थापना हुनुपर्छ भनेर चाहिँ अब घचघ्याउन नेपालमा आएर पत्रकार सम्मेलन पनि गरेको थिएँ मैले होइन। र यो गर्दा गर्दै गर्दा त्यहीँबाट म पहिलो नेपाली हो ओमान देशमा जसले नेपाली म्यागजिन, नेपाली भाषाको पत्रिका निकाल्यो त्यही देशबाट। लगभग 2 वर्ष चल्यो, तर त्यो पत्रिका आर्थिक अभावले चल्न सकेन। अनि अब त्यही त हो नि, जहाँ पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूको पत्रिका किनेर पढ्नुपर्छ भन्ने मानसिकता अहिले पनि छैन, त्यतिखेर पनि थिएन कि। अनि त्यो अवस्था थियो। अनि यसरी विभिन्न देशबाट फर्केर अहिले नेपालमा चाहिँ म एउटा वैदेशिक रोजगारमा आफूले भोगेका कुराहरूलाई होइन, र अब जो जाँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले सिकाउँदैछु, यसो गर्नुहुन्छ, यसो गर्नु हुँदैन, यो देश यस्तो छ, यो देशको सिस्टम यो हो, यो देशमा वर्क पर्मिट यसरी एप्लाई गर्नुपर्छ, भिसाको सिस्टम यो हुन्छ, तपाईँको पैसा फस्न सक्छ, जानु अगाडि ध्यान दिनुपर्ने कुराहरू यो हो, यसरी जानुभयो भने तपाईँहरूले चाहिँ अलिकति आफ्नो करियर पनि ग्रो गर्न सक्नुहुन्छ भनेर चाहिँ सिकाउँदै आएको छु। यसरी विभिन्न देशमा आफ्नो मजदुरी गरेर स्वदेश फर्केर यति बेला मैले पत्रकारिता गरिरहेको छु, वैदेशिक रोजगारको विषयमा काम गरिरहेको छु, जसले मलाई एकदमै खुसी बनाएको छ आफ्नो मातृभूमिमा।
हजुर, यसरी धेरै सपना बुनेर एउटा व्यक्ति परदेश जान्छ, विभिन्न दुःख गर्छ, उसको मेहनतले, उसको दूरदृष्टिले सफल पनि बन्छ। सङ्घर्ष त हुन्छ, सङ्घर्ष नगरी त सफल भएको व्यक्ति संसारमा कोही पनि छैन। चिट्ठा पढेर उन्नति गरेर त को छ र? तर त्यो सफलता सँगसँगै उसले केही समयपछि देश सम्झिन्छ। मैले एउटा समय थियो, उमेर थियो, त्यहाँ जानु पर्थ्यो, गएँ, सिकेँ, अब मैले यहीँ केही गर्नुपर्छ भन्ने सोच्छ र त्यो व्यक्ति स्वदेश फर्किन्छ अनि यस्तो काम गर्छ जसले अरूलाई पनि प्रेरणा दिन सकियोस्, केही सिकाउन सकियोस् र आफ्नो जस्तो दुःख अरूले भोग्न नपरोस्। वैदेशिक रोजगारी जुन राज्यको एउटा मेरुदण्ड भएको छ आर्थिक हिसाबले, त्यो व्यवस्थित हुन सकोस्, सामाजिक विकृति त्यसले नभित्र्याओस्। कति राम्रो कुरा हो। तिनै व्यक्तिलाई हामीले भेटेपछि, कुराकानी सुनेपछि यो कुराकानी राख्नुपर्छ, यो सान्दर्भिक हुन्छ भन्ने सोचेर काठमाडौँको एउटा क्याफेमा बसेर हामी यो कुराकानी गरिरहेका छौँ। आज म धेरै केही पनि बोल्दिनँ, हामीसँग अरू धेरै दृश्यहरू पनि छैनन्। तिनै व्यक्तिका कुराहरू महत्त्वपूर्ण छन्, तिनै सुनाउने प्रयास गर्दैछौँ। कुराकानी गर्ने क्रममा मैले उहाँलाई अर्को प्रश्न सोधेँ कि वैदेशिक रोजगारमा रहेका नेपालीहरूको अवस्था के छ, विशेष गरी खाडी मुलुकमा जहाँ तपाईँ पुग्नुभयो, अनि त्यो अवस्था आउनुमा जिम्मेवार को छ र उहाँहरूले के ध्यान दिनुपर्छ, के ध्यान दिनुभयो, के सोच्नुभयो भनेदेखि उहाँहरूको रोजगारी यात्रा सफल हुन्छ, फलदायी हुन्छ त? यो प्रश्न पनि सोधेको थिएँ र उहाँले निकै मजाले यसको पनि उत्तर दिनुभएको थियो। आउनुहोस् अब एकछिन त्यो हेरौँ।
खाडी country Saudi, Qatar, Dubai, Malaysia, Bahrain लगायतका जुन एउटा खाडीमा गनिन्छ होइन, र खाडीमा कार्यरत नेपालीहरूको अवस्था समग्रमा सबै देशमा एउटै सिनारियोमा हेरेको छु मैले चाहिँ। म आफै पनि जहाँ नेपालीहरू छन् त्यो क्याम्पहरूमा गएको छु, क्याम्पहरूमा गएर रात बिताएको छु, उनीहरूको कथा सुनेको छु, उनीहरूलाई बुझेको छु मैले। यो कारणले गर्दा खाडीमा नेपालीहरू अहिले चाहिँ नेपालभन्दा केही मात्रामा अलिकति आर्थिक दृष्टिकोणले हेर्ने भने बढी स्यालेरी पनि प्राप्त गर्नुभएको छ होइन। र त्यो पैसाले नेपालमा उहाँहरूको बाल बच्चा, घर, छोराछोरीलाई शिक्षा दीक्षा दिने कामहरू गरिरहनु भएको छ होइन। सबै देशको अवस्था यही हो। तर कतिपय अवस्थामा चाहिँ नेपालीहरू एकदमै दयनीय अवस्थामा मैले देखेको छु। विशेष गरी यो सप्लाई कम्पनीमा कार्यरत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको अवस्था एकदमै दयनीय छ। र कसरी भन्नुहुन्छ भने नेपालका मेन पावरबाट जति गइरहेका छन् त्यहाँ, ती कम्पनीले पनि त्यो देशभरि छर्ने हो क्या। सपोज नेपालमा एउटा क्लिनर कम्पनीमा जानुभयो भनेदेखि त्यो एकजना क्लिनरलाई, त्यो एकजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो देशभरि कहाँ कहाँ हुन्छ उहाँहरूलाई चाहिँ खटाउने हो क्या। र पैसा चाहिँ फेरि डाइरेक्ट ती कम्पनीहरूले दिँदा जहाँ काम गर्नुहुन्छ त्यहाँबाट पैसा पाइँदैन।
र पैसा चाहिँ त्यो कम्पनीले सर्टेन कमिसन राखेर ती क्लिनरहरूलाई दिँदाखेरि ती नेपाली तथा दाजुभाइ दिदीबहिनीहरूले पैसा अत्यन्त थोरै प्राप्त गरेका छन्। इभन नेपालको 30-40 हजारमा काम गर्ने नेपालीहरू मैले भेटेको छु। 30-40 हजार यहाँ चटपटे बेच्दा पनि आउँछ भन्ने चाहिँ मेरो मान्यता हो होइन। र त्यस्ता कम्पनीहरू यहाँहरूले छनौट गर्नु पर्यो, चिन्नु पर्यो र जानु अगाडि ध्यान दिनु पर्यो वास्तवमा होइन। अनि अर्को कुरा, खाडीमा रहेका नेपालीहरू अधिकांशको मैले समस्या देखेको भनेको केही पनि बिना सिप जानुभएको छ, बिना सिप होइन। सिप सिकौँ भनेर यत्रो सरकारले नारा दिएको छ, इभन फ्री तालिमहरू पनि कतिपय अवस्थामा छ, तर त्यो मैले पाइनँ होइन। दाजुभाइ तथा दिदीबहिनीहरू के काममा जाने भने जे भए पनि हुन्छ भन्नुहुन्छ, अझै पनि त्यसरी हुँदैन। म यो काममा जान्छु, यो काम म गर्न सक्छु भनेर एकदम आत्मविश्वासले गयो भने कहिल्यै पनि पछि हटिँदैन। अनि अर्को कुरा भाषाको समस्या है। अनि सिक्नै नचाहिने क्या, सिक्नै नचाहिने। एटलिस्ट विदेशमा मैले अघि नै एउटा इक्जाम्पल दिएको थिएँ, क्लिनरमा गएको मान्छे म्यानेजर किन बन्न सक्दैन? बन्न सक्छ नि, त्यो त आफूले बनाउने हो नि त त्यो स्किल। तर नेपाली दाजुभाइ तथा दिदीबहिनीमा त्यो पाइँदैन है। क्लिनरमा गएको मान्छे क्लिनरमै काम गरेर फर्किनुहुन्छ, त्यसले त्यो चाहिँ बिल्कुलै एक्सेप्ट छैन। आजबाट सुधार्नका लागि म सम्पूर्ण विदेश जाने सोच बनाउनु भएका दाजुभाइ तथा दिदीबहिनीहरूमा आह्वान गर्न चाहन्छु। सरकारले विभिन्न इभन स्थानीय तहमा पनि त अहिले तपाईँको त्यो ट्रेनिङहरू दिइरहेछ, प्लम्बरको ट्रेनिङ छ, मेसनको ट्रेनिङ छ होइन, अनि सिलाइ कटाइको तालिम छ, अन्य धेरै विदेश जानेहरूलाई नै लक्षित गरेर त्यो 18वटा क्षेत्रमा चाहिँ तपाईँको ट्रेनिङ दिइरहेछ। हो, त्यसको फाइदा उठाउनतिर लाग्ने होइन कि बुझ्दै नबुझिकन हाम फाल्ने जुन प्रवृत्ति छ यसलाई चाहिँ त्याग नहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसलाई चाहिँ अब नेपालीहरूको पनि एटलिस्ट एउटा कम्पनीमा त्यो नेपाली गइसकेपछि यो नेपालीले काम गर्छ भन्न सक्ने एउटा मानसिकता पनि क्रिएट गर्नु पऱ्यो नि त होइन। त्यो अवस्थाबाट चाहिँ अलिकति यो चाहिँ एउटा नराम्रो पक्ष जस्तो लाग्छ मलाई। अर्को कुरा, विदेशमा कार्यरत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एउटा यो वैदेशिक रोजगारले एउटा जुन खरबाट यो जस्ताको छाँडोमा परिवर्तन भएको छ, रेमिट्यान्सले गर्दा हो, यसमा दुईमा छैन। यो सँगसँगै वैदेशिक रोजगारले विकृति विसङ्गति फैलाएको छ नि। नैतिक रूपमा आफैले आफ्नो चाहिँ जिम्मेवारी के हो, मेरो कर्तव्य के हो, म विदेश किन गएको त्यो सोच्नु पर्यो। घरमा चाहिँ तपाईँको छोरीको फी तिर्न सकेको छैन बोर्डिङमा, अनि त्यो टिकटकको ऊ हेरेर गिफ्ट फाल्ने त होइन नि त होइन। यस्ता अनि नेपाली दोहोरी साँझहरू अब विदेशमा त पैसा फ्याँक्ने अनेकौँ बाटाहरू छन् होइन, दोहोरी साँझहरू छन् नेपालीकै फेरि होइन, त्यहाँ चाहिँ अब तपाईँको डान्स बारहरू छन्, यस्ता प्रवृत्तिहरू छन्। अनि अर्को कुरा अन्य देशका चाहिँ नागरिकहरूसँग लिभिङ टुगेदर बस्दिने क्या। यहाँ घरमा श्रीमती हुँदाहुँदै फिलिपिनीसँग किन बस्नु पर्यो, किन बस्नु पर्यो त्यहाँ लिभिङ टुगेदरमा ऊ आफैले भाडा तिर्ने हो। फेरि एउटा प्रवृत्ति यो छ। अर्को प्रवृत्ति मदिरा सेवन व्यापक रूपमा फैलाउँदछ विदेशमा। अस्ति भर्खरै दुबईबाट एक सर्टमा 24 जना नेपाली डिपोर्ट भए, किनकि एउटा पार्क थियो, ईदमा सामान्यतया ईदमा मदिरा सेवन गर्नु हुँदैन, तर नेपालीहरूले ईदकै दिन मजाले सार्वजनिक ठाउँमा बसेर बियर खाएका दृश्यहरू हेरेपछि पुलिसले एकैचोटि 24 जना नेपालीहरूलाई चाहिँ डिपोर्ट गरेको थियो। यो क्रियाकलाप चाहिँ हरेक देशमा लागू भएको छ हैन। डिपोर्टेसन प्रक्रिया व्यापक रूपमा बढेको छ। विदेश किन गएको भनेर सोच्नुहुन्छ भनेर तपाईँले अलिकति त्यो नैतिक जिम्मेवारी त्यहाँ गर्नु नहुने कामहरू पनि त ध्यान दिनु पर्यो नि, त्यहाँको रुल्स रेगुलेसनलाई फलो गर्नु पर्यो नि, त्यो पाइँदैन। ए जेसुकै होस् भनेर उही नेपालकै प्रवृत्ति छ। धन्न ढुङ्गा मुढा आन्दोलनसम्म पुग्नु भएको छैन दाजुभाइ दिदीबहिनीहरू, तर कम्पनीमा आन्दोलनहरू गर्नुहुन्छ होइन। जस्तै दुबईको ट्याक्सी कम्पनीमा अस्ति आन्दोलन भएको थियो होइन। मेरो आफ्नै एउटा च्यानल पनि छ, त्यो च्यानलमा धेरैजना साथीहरूले दुखेसोहरू पोख्नुहुन्छ, त्यहाँबाट फोन गर्नुहुन्छ यस्तो भयो उस्तो भयो भए भनेर होइन। र त्यसको जिम्मेवारी नेपाली दाजुभाइ आफै हुन् एउटा। अर्को कुरा एम्बेसीहरूमा, नेपाली दूतावासहरूमा केसहरूको चाङ छ, केसहरूको चाङ छ। त्यो के हो भने एक नेपालीले अर्को नेपालीलाई छुरै हानेको छ मदिरा सेवनले गर्दा, चोरी डकैती त्यत्तिकै बढेको छ हैन। अनि विपरीत लिङ्गीतर्फको आकर्षणले गर्दा मुस्लिम देशमा त अलिकति एकदम कठिन हुन्छ नि त हैन, त्यो कुरा नबुझ्ने उहाँहरू अब छुन खोज्ने हो, यस्ता खालका केसहरू धेरै छन्। अनि अब डान्स बारमा गएर चाहिँ अब झैझगडा गर्ने, बियरका बोतलहरूले हान्ने, यस्ता क्रियाकलापहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ नसुधारेसम्म वैदेशिक रोजगार चाहिँ राम्रो हुँदैन जस्तो मलाई लाग्छ।
हो नि, घर परिवार सम्झेर काम गरेन, आफू एक्लै बिन्दास तौरले जहाँ पनि पुग्न थाल्यो अनि जे पनि गर्न थाल्यो भने त जिन्दगी कहाँ सुखी हुन्छ र।
त्यसले भविष्य अन्धकार बनाउँछ बनाउँछ। त्यो पनि परदेशमा, अर्काको देशमा गएर पसिना बगाएर परिवार छोडेर त्यो पीडा भोगेर कमाएको पैसा सोच्नु पक्कै पनि जरुरी छ। दर्शकवृन्द, वैदेशिक रोजगारीको कुरा गर्दा अब अहिले पछिल्लो समयमा धेरैको टाउको दुखाइ बनेको एउटा कुरा के छ भने पुनर्स्थापना, अर्थात् विदेश गएर फर्केपछि के गर्ने भन्ने चिन्ता। फर्केपछि धेरैजना गर्ने काम केही नदेखेर पुनः विदेश जान खोजिरहेको पनि देख्छौँ हामी। अनि समाजमा केही गर्न सकिएन, जागिर खाने पनि उमेर गयो, सम्पर्क पनि टुट्यो भनेर दिक्क मानेको देख्छौँ हामी। हामीले त्यसरी फर्केर आत्महत्यासम्म गरेका एकजना व्यक्तिको स्टोरी पनि यहाँ प्रस्तुत गरेका थियौँ। त्योसम्म स्थिति आउँछ त वैदेशिक रोजगारीबाट फर्केपछि चाहिँ के कुरा गर्न सकिँदो रहेछ, के गर्नु पर्दो रहेछ, कसरी योजना बनाउनु पर्दो रहेछ, त्यो पनि हामीले उहाँसँग सोध्यौँ। किनभने उहाँले निकै व्यवस्थित तरिकाले 15 वर्षको वैदेशिक यात्रापछि काठमाडौँ फर्केर सफल रूपमा त्यही क्षेत्रसँग सम्बन्धित एउटा व्यवसाय गरिरहनु भएको छ, त्यो पनि सफल रूपमा अरूलाई पनि सेवा दिँदै दिए। त के गर्न सकिन्छ पुनर्स्थापनाको लागि? यो प्रश्नको उत्तर के छ त उहाँको? आउनुहोस् यो पनि सुनौँ।
सबैभन्दा पहिला वैदेशिक रोजगारमा काम गर्दाकै दौरानबाट म यति वर्षमा स्वदेश फर्केर यो गर्छु भनेर प्लान बनाउन आवश्यक छ। धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा कमाएको पैसाको सही रूपमा सदुपयोग गर्नुहुन्न। कालान्तरमा नेपाल फर्किने बेला उहाँसँग एकदम थोरै पैसा हुन्छ, जुन पैसाले न नेपालमा राम्रो बिजनेस गर्न सकिन्छ न त त्यसले अलिकति आफ्नो घर अवस्था, घर घडेरी जोड्ने सपना नै पुरा हुन्छ। यो अवस्थाले गर्दा नेपाल आइसकेपछि पुनः विदेश जानुको विकल्प अर्को देख्नुहुन्न उहाँहरूले। यसको लागि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँहरू 5 वर्ष त्यहाँ बस्दै हुनुहुन्छ भनेपछि 5 वर्षको एउटा खाका बनाउनु पर्यो। 5 वर्ष म यति पैसा कमाउँछु, यो पैसाले यसो गर्छु भनेर पहिल्यैदेखि नै प्लान गर्नुभयो भने तपाईँ फेरि विदेश जानु पर्दैन। म चाहिँ अब जान्न, हैन, मैले पनि त्यही सोचेर अहिले नेपालमा आफ्नै व्यापार व्यवसाय गरेर बसेको छु। यसले मलाई खुसी बनाएको छ, हैन। र विदेशमा रगत र पसिना अर्काको एउटा कन्ट्रोलमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमा त आनन्दै आउँछ नि, हैन। तर त्यही अनुसारले प्लान गर्नु पर्यो, त्यही अनुसारले सोच्नु पर्यो। विदेशमा अर्काको भनेपछि मरिमेटेर काम गर्ने, नेपालमा आफ्नो भनेपछि नगर्ने त कुरो भएन नि, हैन। यो कुरामा ध्यान दिनु पर्यो। अनि अर्को कुरा, विदेशबाट फर्केर आएका नेपालीहरूको अहिले अलिकति समस्या भनेको चाहिँ उहाँहरूले व्यापार व्यवसाय नबुझिकन गर्ने, व्यापार व्यवसाय नबुझिकन गर्ने, सल्लाह सुझाव कोहीसँग पनि नलिने। तर ए बाबा, तपाईँले एउटा गाई फार्म खोल्दै हुनुहुन्छ भने एटलिस्ट 5वटा गाई फार्ममा गएर चाहिँ सल्लाह लिनुहोस् न, के छ त्यहाँको अवस्था, कसरी सुरुवात गर्ने हो, अनि त्यसलाई कहाँ बेच्ने हो, कति पैसा आउँछ, त्यो पैसाले तपाईँ खुसी हुन सक्नुहुन्छ कि हुनुहुन्न। अनि बुझ्दै नबुझिकन तपाईँको एउटा सामान्य 5 लाखमा हुने त्यो गाई गोठ हुन्छ, त्यो चाहिँ तपाईँले 20 लाख खर्च गरिदिनुहुन्छ, अनि बाँकी पैसा तपाईँसँग हुँदैन। 2 वर्षमा तपाईँ टाट पल्टेर फेरि मेन पावर चार्दै जाने प्रवृत्ति व्याप्त रूपमा बढ्दो छ। यसो नगर्नुहोला। अनि अर्को कुरा, ग्रुप अफ बिजनेस, नेपालमा साझेदारी व्यवसाय राम्रोसँग चलेको छैन। यसले गर्दा पनि धेरै दाजुभाइ दिदीबहिनीहरू फस्नु भएको छ है। र नेपालमा अनि थोरै लगानीमा हुने बिजनेसहरू यहाँहरूले सोच्नु पर्यो, एकैचोटि ठुलो ठुलो किन गर्नु पर्यो, हैन। मैले 1 करोड लगानी गरेका फर्महरू पनि भिजिट गरेका थिएँ र त्यो 1 करोड लगानी गरेको उहाँहरू अहिले एकदम आत्तिनु भएको छ, के गर्ने, ब्याङ्कमा लोन खोज्दै हिँड्नु भएको छ, घर जग्गा लिलाम हुने अवस्थामा छ। हो, त्यो चाहिँ बिना रिसर्च, बिना अध्ययन अनुसन्धान तपाईँको त्यो आफैले निर्णय गरेर कुनै पनि व्यापार बिजनेसमा चाहिँ हात हाल्नुभयो भने तपाईँ फेरि विदेश जानुपर्ने हुन्छ। यो कुराबाट जोगिनु पर्यो। वैदेशिक रोजगार जबसम्म अपर्च्युनिटीहरू बढी हुन्छन् तबसम्म रोकिनेवाला होइन। आज मैले नेपालमा जति पैसा कमाएको छु त्योभन्दा यदि बढी कमाइन्छ भने मान्छेहरू वैदेशिक रोजगारप्रति आकर्षित हुन्छन्। तर मेरो तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा सल्लाह, 15-20 वर्ष, 25 वर्ष, 30 वर्ष काम गरेर पनि लास्टमा आउने चाहिँ यही देशमा रहेछ। अन्तिम अवस्थामा त्यही आफ्नो जन्मघर प्यारो हुने रहेछ, त्यही कुवाको पानी चाहिँ अमृत हुने रहेछ। भनिसकेपछि बरु समयमै फर्केर यहीँ जरा गाडेर बस्नुभयो भने चाहिँ मैले धेरै राम्रो देखेको छु। किनकि त्यो देशमा काम गर्दै जाँदाखेरि पैसा त अलिअलि कमाइएला, तर फेरि फर्केर आएपछि जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यो जिरो अहिलेबाट किन नगर्ने भन्ने मेरो सल्लाह हो।
हजुर, कवि लेखकहरूले भने जस्तो मात्रै होइन, हामीले पनि देखेको भोगेको वास्तविकता नै यो हो कि संसार साँगुरो भइसक्यो। वैदेशिक रोजगारीमा जानु ठुलो कुरो रहेन अब। तर जानुभन्दा अगाडिका कुरा के हुन्, गएपछिका कुरा के हुन्, फर्केपछिका कुरा के हुन्, योजना चाहियो, दूरदृष्टि चाहियो, त्यसभित्र अनुशासन चाहियो, अनि मात्रै त्यो यात्रा सफल हुन्छ।
हामी पनि आग्रह गर्छौँ यहाँबाट आजका हाम्रा अतिथि अर्थात् जोसँग हामीले कुराकानी गऱ्यौँ उहाँ जस्तै तपाईँ पनि जानुहोस्, मेहनत गर्नुहोस्, उन्नति गर्नुहोस्, फर्केर यहीँ आउनुहोस्। जसरी दिनभरि जहाँ उडे पनि चरा अन्तिममा गुडमै आउँछ, आउनु त परिहाल्छ। आएपछि यस्तो काम गर्नुहोस् जसले समाजलाई पनि योगदान दिन सकियोस्, भविष्य उज्जवल बनोस् आफ्नो अनि परिवारको। फेरि हामीले भन्दै आएका छौँ यो कार्यक्रममा वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि जानकारी चाहियो, सहयोग चाहियो भने वैदेशिक रोजगार बोर्ड छ है, जसले यहाँलाई कुनै पनि बेला सहयोग गर्छ, यहाँ हुँदा होस् या विदेशमा हुँदा होस् या फर्केपछि होस्। त यो जानकारीसँगै आजलाई छुट्टिनुपर्छ, अब समय सकियो। आज अलि फरक हिसाबले हामीले कार्यक्रम प्रस्तुत गऱ्यौँ। हामी यसै गरी आउँछौँ फरक कुराहरू लिएर, धेरै छन् कुराहरू गर्नुपर्ने। एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा कार्यक्रम हेर्दै आउनुभएको छ अनि नेपाल टेलिभिजन र वैदेशिक रोजगार बोर्डका विभिन्न सामाजिक सञ्जालमा पनि हेर्दै आउनुभएको छ। हेर्दै गर्नुहोला, फिडब्याक दिँदै गर्नुहोला, आफ्नो भविष्यको यात्रा उज्जवल बनाउनुहोला हामी आग्रह गर्छौँ। कुनै साथ सहयोग गर्नु पऱ्यो भने हामी पनि तयार छौँ, नेपाल टेलिभिजन तयार छ, वैदेशिक रोजगार बोर्ड तयार छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, हामीसँग रहनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ,
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।